81-82 को चाहिँ बजेटको सन्दर्भमा विगतको भन्दा अहिले चाहिँ जो प्राथमिकता र सिद्धान्तको चाहिँ विषय हामीले छलफल गरेर पनि पठाइसकेका छौँ। तुलनात्मक रूपले विगतका बजेटभन्दा अहिले नयाँ ढङ्गले नै जान कोसिस गरेको नेपाल सरकारको भन्ने नै देखिन्छ। त्यसमा जुन विषयवस्तुहरू उजागर भएका छन् र सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूले जसरी विषयवस्तुहरू राखिराख्नु भएको छ, अर्थ मन्त्रालयबाट प्रतिनिधिहरू जसरी राखिराख्नु भएको छ, त्यो निश्चित रूपमा चाहिँ नयाँ ढङ्गले जान कोसिस गरेको। अब त्यो त रिजल्ट के आउँछ त्यो थाहा छैन, त्यो चाहिँ हो। अब प्राथमिकता तय गर्दा मुख्यतः देशको आवश्यकतालाई ध्यान दिने कुरा, अनि त्यो काम गर्ने क्षमता हामी राख्छौँ राख्दैनौँ, जुन हामी योजना प्राथमिकतामा राख्छौँ नि त्यो क्षमता हामीसँग छ कि छैन र त्यो सम्भावना हो कि होइन, यतातिर ध्यान दिएर योजना बनाउने कुरातिर अलि सोच्न पर्ने। हामी कतिपय योजना निर्माण गर्छौँ तर त्यसको योजना पुरा भइसकेपछि त्यसको परिचालन अहिले भर्खर यहाँ पनि कुरा आयो, जस्तो बाटो बनाउँछौँ, अब पहाडतिर गाडी कुदे पनि गाडीमा चढ्ने मान्छे नहुने अवस्था। कतिपय ग्रामीण क्षेत्रमा स्कुल बनेका छन्, त्यहाँ निश्चित रूपमा ठुलै बिल्डिङहरू बनेका छन्, त्यहाँ विद्यार्थी छैन, पढाउने टिचर भएर पनि के गर्ने भने जस्तै हो, त्यहाँ खर्च गरेर केही भएन भने जस्तै हामीले चाहिँ क्षमता, आवश्यकता, क्षमता र सम्भावनाका, त्यसलाई परिचालनका सम्भावनाका कुराहरूमा नै उत्तिकै ध्यान दिन जरुरी छ भन्ने नै हो। त्यसले गर्दा यो योजनामा हाम्रो अलिअलि कस्तो देखिन्छ भने सोच पुरानो नै कता कता झल्किने क्या योजना निर्माण गर्दा। शासकीय स्वरूप चाहिँ हाम्रो नयाँ भइसक्यो अहिले एक ढङ्गले। अब हामीसँग चाहिँ अहिले यहाँ कुरा पनि आयो, मैले अस्ति पहिलो दिनको चाहिँ बैठक सञ्चालन गर्ने बेलामा राखेको थिएँ। राष्ट्रिय सभा भनेको मूलत प्रदेश र स्थानीय तहप्रतिको जिम्मेवारी हो, अलि बढी गम्भीर त्यहाँनिर हुन जरुरी छ। त्यो भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचको चाहिँ पुलको काम गर्न सक्ने क्षमता राख्नुपर्छ राष्ट्रिय सभा र राष्ट्रिय सभाका समितिहरू पनि त्यतातिर अलि बढी गम्भीर बन्ने कुरा र योजना निर्माणदेखि यो चाहिँ शासकीय स्वरूपलाई चाहिँ ठिक ढङ्गले चाहिँ जनताको बिचमा पुर्याउने सवालमा चाहिँ हामी गम्भीर हुनुपर्छ भनेर भनिएको थियो। त्यही अनुसार चाहिँ हामी अलिकति योजना, बजेट आदि इत्यादिमा चाहिँ हाम्रो ध्यान अलिक त्यतातिर बढी केन्द्रित हुन जरुरी छ र अहिलेको आवश्यकतालाई प्राथमिकता र आवश्यकतालाई चाहिँ अलि बढी जोड दिने र योजना निर्माण गर्दाखेरि त्यतातिर सोचौँ भन्ने लाग्छ। एउटा साध्यै बढी विकराल स्थिति पैदा अहिले यहाँ चाहिँ बिताएको अध्यक्षज्यूले भन्नुभयो, मान्यज्यूले, अब यो विकास खर्च र साधारण खर्चको बिचको जो अन्तर्विरोध भनौँ, यो त ठुलै अन्तर्विरोध नि पैदा भइरहेको जो छ। एकातिर विकास खर्च हामी चाहिँ दिन्छौँ, त्यो पनि खर्च पुरा गर्न सकेका छैनौँ। साधारण खर्च खर्च नगरी सुख छैन, जहाँबाट भए पनि ल्याएर खर्च गर्नुपर्ने छ। यो बिचको अन्तर्विरोधलाई अलिकति अब अर्थ मन्त्रालय अथवा चाहिँ योजना आयोगले यो अन्तर्विरोधलाई हल गर्ने दिशा योजना बनाउँदाखेरि हल गर्नेतिरबाट सोच्न जरुरी छ। त्यो भनेको हामी सबै मान्य सदस्यहरूको पनि दायित्व उत्तिकै हो भन्ने लाग्छ। यताबाट चाहिँ सोच्न सक्यौँ भने हामी अलि बढी हाम्रा बजेट निर्माणका काम कारबाही र हाम्रा लक्ष्य उद्देश्यहरू पुरा गर्नेतिर जान सक्छौँ भन्ने लाग्छ। अब एउटा चाहिँ अहिले पनि म यसो हेर्छु, म अहिले यता अध्यक्ष आइसकेपछि पनि माग मतलब योजनाको माग चाहिँ चाप चाहिँ उही छ जस्तो देख्छु मैले। मन्त्रालयतिर पनि मन्त्रीज्यूहरूका, सचिवज्यूहरूका अथवा चाहिँ विभिन्न ठाउँमा चाप चाहिँ उही छ, फेसन जस्तो नि। त्यो के भने बजेट माग गर्ने, मन्त्रालयमा बुझाउने, योजना आयोगमा बुझाउने, फेसबुकमा मैले यति माग गरेर आएँ भनेर चाहिँ बाहिर दिने। माग गरेको थिएँ नि मैले त गरेँ नि, हेर्नुहोस् मेरो काम त पुरा गरेँ नि भनेर जनताको बिचमा जाने भनेको त्यो भनेको के हो त भन्दा हाम्रो क्षमता सम्भावना भन्दा पनि एउटा फेसनको रूपमा चाहिँ माग गर्ने, योजना माग गर्ने त्यो एउटा छ। जो अहिले अब हामी जाँदैछौँ, मैले अस्ति त भनेको थिएँ, करिब करिब हाम्रो चाहिँ परम्परा चाहिँ त्यो योजना निर्माण गर्ने कुरा, लक्ष्य तय गर्ने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कार्यविधिको सन्दर्भमा नै अलिक नयाँपन आउन अलिक जरुरी छ है। किनभने विगतमा हामीले सकेनौँ, भने जति लक्ष्य प्राप्त गर्न सकेनौँ भने त योजनाहरू हामी निर्माण गर्ने, त्यसलाई योजना बरु थोरै बनाऊ, साना बनाऊ, तर कार्यान्वयन हुने ढङ्गले बनाऊ। यो अहिलेको उसमा पनि अलिकति त्यसमा अलिक बढी नै आकाङ्क्षा राख्ने कुरा एउटा कुरा हो, तर पुरै नहुने, गर्नै नसकिने सम्भावना नै एकदम टाढा भएका विषयवस्तु राखेर भन्दा पनि अलिकति सम्भावित सम्भावनालाई ध्यान दिएर गरौँ भन्नेतिर लाग्छ मलाई। अब यतातिर जाँदा त्यसले गर्दाखेरि हामीले योजना निर्माण गर्दाखेरि, विकास निर्माण गर्दाखेरि हेर्ने चाहिँ कति बाटाघाटा बनाइयो, कतिवटा चाहिँ अब चाहिँ बिल्डिङहरू बनाइयो भन्ने भन्दा पनि आम जनताको जीवनस्तर कति प्रतिशत हामीले उठाउन सक्यौँ, जस्तो उत्पादन उत्पादकत्व र रोजगारीका जो सन्दर्भहरू यहाँ उठिरहेको छ, मान्यज्यूहरूले उठाइराख्नु भएको छ, त्यहाँबाट मापन गरौँ क्या हाम्रो विकास र हाम्रो बजेटको चाहिँ खर्च, हाम्रो निर्धारण जो हो नि, त्यहाँबाट मात्रै हामीले मापन गऱ्यौँ भने जनताको जीवनस्तर उठ्यो कि उठेन।